नमस्कार, कार्यक्रम श्रोतासँग सांसदबाट ठाकुर बेलबासेको कार्यक्रम श्रोतासँग सांसद तपाईले इमेज एफएम 97.9 र इमेज न्युज एफएम 103.6 बाट सुन्न सक्नुहुन्छ। सँगै www.imagefm.com.np र www.imagenewsfm.com.np लगइन गरेर पनि तपाईले कार्यक्रम श्रोतासँग सांसद सुन्न सक्नुहुनेछ। कार्यक्रम श्रोतासँग सांसदमा आज हामीले ओखलढुङ्गा क्षेत्र नम्बर 2 का नेपाली कांग्रेसका सांसद रामहरि खतिवड़ालाई आमन्त्रण गरेका छौं। उहाँसँगको छलफलमा तपाई पनि सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 4006526 मा फोन गर्न सक्नुहुन्छ। सहभागी श्रोता मित्रले छोटो तर्कसंगत एउटा मात्र प्रश्न बुझिने गरी राखिदिनुहोला। विशेष गरी संविधान जारी पछिको मुलुकको राजनीति झन्पै झन पेचिलो बनिराखेको छ। पेचिलो बन्दै गएको राजनीतिलाई सहज बनाउने प्रयत्नमा नेपाली राजनीतिक दलहरू जुटे पनि सफल हुन सकिराखेका छैनन्। हामी यी र यस्तै विषयमाथि केन्द्रित रहेर छलफल गर्ने गर्छौं। हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ नेपाली कांग्रेसका सांसद रामहरि खतिवड़ा, उहाँलाई स्वागत गरौं। खतिवड़ाज्यू, यहाँलाई इमेज एफएममा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
अब नेपाल सरकारले भूकम्प पीडित नागरिकहरूका लागि न्यानो कपडा किन्नका लागि 3 अर्ब रुपियाँ वितरण गरेछ।
हजुर,
न्यानो कपडा सांसदहरूलाई पनि चाहिन्छ भनेर तपाईहरूलाई पनि पैसा बाँड्यो कि? न्यानो बन्नका लागि तपाईहरूलाई पनि यसो भूकम्प पीडितका नाममा ल दुई चारवटा अलि बाक्ला बाक्ला कपडा किन्नुहोस् भनेर सरकारले दियो कि भनेर नि?
तपाईँले एकदम राम्रो व्यङ्ग्यात्मक क्वेसन्स गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। मैले तपाईँलाई एउटा जानकारी गराउन चाहन्छु। म सभासद भइसकेपछि आजसम्म मैले तलब भत्ता पनि लिएको छैन र जति पाइरहेछु गाउँमै दिएको छु। यो सरकारले माननीयलाई होइन, मन्त्रीहरूलाई चाहिँ अहिलेका क्याबिनेटका विशेष गरी उप प्रधानमन्त्री र मन्त्रीहरूलाई चाहिँ न्यानो कपडा बाँड्ला जस्तो लाग्यो, जनतालाई चाहिँ पुर्याउने लक्षण राखेको छैन। हुन त केही समय अगाडिसम्म हामी नै सरकारमा थियौँ, नेपाली काङ्ग्रेसकै नेतृत्वमा सरकारमा थियो। हामीले तत्कालीन अवस्थामा प्राधिकरण जसरी गठन गर्नुपर्ने र छिटो जनतालाई राहत पुर्याउनु पर्ने हो त्यो गर्न सक्यौँ न। त्यसमा म आफै नतमस्तक छु।
अब त्यसो पनि हो खतिवड़ाज्यू, अर्को कुरा के भने नेपाली राजनीतिमा एउटा दलको सरकारले नजिर बसाएपछि त्यसलाई कुनै न कुनै ढङ्गबाट निरन्तरता दिनु अर्को दलको सरकारको कर्तव्य जस्तै ठानिन्छ।
म होइन
जस्तो भूकम्पका बेला तपाईँहरूको सरकार थियो, त्यति बेला तपाईँको चाहिँ पाल अब सबै मान्यज्यूहरूलाई दिने भनेर संविधान सभा भवनभित्र गाडी नै हुलेर वितरण गरिएको थियो।
होइन यो
यसकारण अहिले चाहिँ नयाँ कपडा तपाईँहरूलाई बाँडियो कि भने नि?
होइन, तपाईँले भनेको ठिक हो। त्यतिखेर पनि म यो पाल लिने मान्यमा परिन, तपाईँलाई जानकारी होस्। जबसम्म मेरो जिल्लाका अथवा भूकम्प पीडितहरूले एउटा पाल पाउँदैन तबसम्म म लिन्न भनेर घोषणा गरेर मैले बुझ्दा पनि बुझिनँ। त्यहाँ तत्कालीन अवस्थामा रेकर्ड तपाईँलाई जानकारी होला। म तपाईँलाई अनुरोध गर्न चाहन्छु, सरकारको यही नालायकीपनले गर्दा नेपाली जनताको अहिले दुरावस्था सिर्जना भएको हो। चाहे जुनसुकै सरकारको होस्, म चाहिँ चोखो, अरू चाहिँ सबै जुठा हुन् भनेर बिटुला हुन् भनेर तपाईँको रेडियो मार्फत भन्न पनि चाहन्न। तर वैशाखमा भूकम्प आयो, माघ फागुनमा 10,000 रुपियाँ दिने, अर्को वैशाख जेठमा 5,000 दिने, अनि 15,000 कहिले दिने, अनि यो चाहिँ 5 वर्ष 7 वर्ष लाएर घोषणा गरेर यो चाहिँ आगोमा लोहोरो हालेर पकाए जस्तो काम भएको छ। यो असाध्यै दुःखद छ। म मात्र हिजो मात्र ओखलढुङ्गा पुगेर आउँदाखेरि तपाईँलाई अनुरोध गरौँ, मलाई त अलिकता चाहिँ मानेरै राखेका होलान् राम्रै ठाउँमा, तर म सुतेको सिरक दुईटा खप्टेर सुतेको थिएँ, एउटा पुरै शीतले लपक्क भिजो। त्यहाँका मान्छेहरू कसरी बसेका होलान्, म उठ्दाखेरि रुगाले ग्रस्त भएँ। मलाई मान गर्दा त त्यो भयो भने त्यहाँका जनताको हालत के होला? त्यसैले हामीले सरकारलाई बारम्बार भन्यौँ, 10,000 रुपियाँ यतिखेर दिने अरे, लाजै नभएको सरकार। 50,000 रुपियाँ हामीले कमसेकम साउनमा देऊ भनेर बारम्बार भन्दा अहिले न्यानोका लागि 10,000 अरे, त्यो पनि हेर्नुहोस् 10,000 दिन्छु भनेर घोषणा गरेको झन्डै एक महिना हुन थालिसक्यो। प्राधिकरण गठन भएको एक महिना भइसक्यो, पुरा गरेको छैन त्यसलाई।
10,000को न्यानो लुगा गाउँ गाउँमा पुर्याउन अझै एक महिना लाग्छ कतिपय ठाउँमा, सायद त्यसमा पनि हेलिकप्टर प्रयोग गर्नुपर्ने होला। यो अवस्था छ। त्यसैले सरकारको जनताप्रतिको उत्तरदायित्व भएको छैन जस्तो मलाई लागेको
अब खतिवडाज्यू, जस्तो नि अब यो सरकारको नालायकीपनको पनि कुरा गर्नुभयो, लाजको कुरा पनि कुरा गर्नुभयो, प्रमुख प्रतिपक्षी दल काङ्ग्रेससँग नालायकीपन छ कि लायकीपन छ?
छ। सुन्नुहोस् न, मैले पनि अघि भने म दुधले धोको नै सबै कुरा हामी हौँ भन्दिनँ, तर तुलनात्मक रूपमा तपाईँलाई अनुरोध गर्न चाहन्छु। कहिलेकाहीँ एउटा भनाइ छ मान्छेको, यो अलिकता अप्ठ्यारो शब्द छ, म धेरै कुरा भन्न चाहन्न, यति भन्दछु, मान्छेले गर्ने दिशा र पशुले गर्ने दिशाको बिचमा फरक हुन्छ। कहिलेकाहीँ गाईको गोबरले हामी लोटाउँछौँ तर मान्छेको गोबरले लोटाउन जाँदैनौँ, त्यति फरक हो प्रतिपक्ष र सरकार बिच। यिनीहरू चाहिँ मान्छेकै गोबरले लोटाउनु पर्छ झन्डै भन्ने मानसिकतामा छन्।
तर मान्छेको गोबरले लोटाउँदा तपाईँहरूको चुलो चौको पनि पर्ला नि फेरि।
होइन, त्यो मानसिकतामा छ सरकार भनेको। हामी गाईको गोबरले, गोबर त गोबरै हो, तर गाईको गोबरले चाहिँ लोटाउँदा राम्रो हुन्छ भन्ने पक्षमा हौँ हामी। यति फरक हो उहाँहरू र हाम्रो बिचमा।
अब तपाईँहरू गाईको गोबरले लोटाउन खोज्ने, गाईको गोबरले लोटाएको संविधान हो जारी गरेको संविधान चाहिँ?
तपाईँलाई के लाग्छ अहिलेको संविधान? म त हेर्नुहोस्, जम्मा 308वटा धारा छन्, 7 र 8को बारेमा एउटा धारामा लागू हुने र एउटा धारामा अन्तरिम सरकार, अन्तरिम संविधान विघटन हुने कुरा उल्लेख गरिएको छ। अरू प्रत्येक धारामा म जोसँग पनि छलफल गर्न तयार छु, कुन अधिकार कसलाई पुगिएको छैन, तर सत्तामा जाने अधिकार कसैलाई पुगेको छैन भने मात्रै हो, नभए सबै अधिकार हामीले दिएका छौँ। पहाडलाई दिएका छौँ, मधेसलाई दिएका छौँ, दलितलाई दिएका छौँ, जनजातिलाई दिएका छौँ, पिछडिएको वर्गलाई दिएका छौँ, हिमाललाई दिएका छौँ। अझ साँच्चै भन्नुहुन्छ भने यो संविधान जति मैत्रीपूर्ण जनताका लागि कुनै पनि संविधान छैनन्। मैले जारी गरेर मैले यसमा हस्ताक्षर गरेको नाताले मात्र भनेको छुइनँ। संसारमै संविधान सभाबाट 89%ले संविधान जारेको नेपालको पहिलो संविधान हो। निर्वाचन बेला चुनाव हार्ने अनि संविधान बनाउने बेलामा ढुङ्गा हानेर त नेपालको संविधान राम्रो हुँदैन नि। त्यो कुरा त छलफल बसेर के के संशोधन गर्नुपर्ने हो त्यो गर्नु पर्यो नि त।
तर नि खतिवडाज्यू, यही कुरा तपाईँको दलभित्रका मधेसबाट प्रतिनिधित्व गर्ने सांसदहरूलाई किन नबुझाएको?
हाम्रा मधेसबाट प्रतिनिधित्व गर्ने सांसदले नबुझेका भए त संविधानमा छलफल गरेर सही नै गर्दैन थिए नि। हाम्रा सबै संसदले बुझेका छन्। तर तपाईँलाई एउटा कुरा भनौँ, संसदमा सही गरेर पनि गाउँमा जाने बेलामा अहिले हामी मुठभेडको राजनीति गर्न कोहीसँग चाहँदैनौँ। मुलुकलाई अस्थिरताको मुलुक बनाउने र अनिर्णयको मुलुक बनाउने हाम्रो चाहना होइन। मुलुक स्थिरताको होस् र अब मुलुक एउटा बाटोमा जाओस् भनेका कारणले हामी संयमता छौँ। तपाईँलाई एउटा अनुरोध गर्न चाहन्छु, बिरामी पनि हस्पिटल गयो भने पहिला त्यो बिरामीको अवस्था पहिला त्यो डक्टरले हेर्छ, के गर्छ भने यो बिरामीलाई पहिला औषधि दिँदा हुन्छ कि भर्ना गर्नुपर्ने हुन्छ कि पहिला ब्लड प्रेसर जाँच्छ, के छ अवस्था, यसलाई के गर्नुपर्ने हो, औषधिले ठिक गर्नुपर्ने हो कि अनि भर्ना गर्नुपर्ने हो कि अब्जर्भेसनमा राख्नुपर्ने हो भन्छ। सबै कुरा भएन भने अनि अपरेसन गरेर बिरामीलाई ठिक पार्छ। सरकारले पनि सबै कुराको अब्जर्भेसन गर्नु पर्यो, भएन भने अपरेसन गरेर भए पनि मुलुकलाई ठिक बनाउनु पर्छ।
त्यसो भने किन तपाईँहरू संशोधन प्रक्रियामा जान यति हतार गरेको? यति राम्रो संविधान बनाउनु भएको रहेछ, बनाउनु जारी गर्न भ्याएको छैन, संशोधनका लागि हामी तयार छौँ भनेर प्रस्ताव दर्ता गरिरहनु भएको छ।
एउटा कुरा तपाईँलाई अनुरोध गर्न चाहन्छु, कति दिनसम्म अनिर्णयको बन्दी भएर 8-8 वर्षसम्म अहिले संविधान हामीले त्यो समय नबनेको भए नेपालको संविधान संविधान सभाबाट कहिल्यै बन्दैन थियो। त्यसको प्रत्यक्ष उदाहरण तत्कालीन राजनीतिक समाज समितिको सभापति डाक्टर बाबुराम भट्टराईले संविधान बनेको 2 दिनपछि पद मात्र होइन पार्टीबाटै राजीनामा दिएर बाहिर जानुभयो। यो खेल हामीले बुझेका थियौँ। यो संविधान सभाबाट संविधान नबनाउनका लागि योभन्दा डरलाग्दा खेलहरू हुँदै थिए। त्यसैले छिटो संविधान जारी गरेर यो दस्तावेज 200 वर्ष र 400 वर्षका लागि हामीले जारी गरेका हौँ, सदाका लागि थिएन। हामी यसलाई जहिले पनि फ्लेक्सिबल भएर जनताको पक्षमा संशोधन गर्न सकिन्छ भन्ने हाम्रो धारणा थियो। त्यही भएर हामीले संविधान छिटोभन्दा छिटो जारी गर्यौँ। यो गीता र बाइबल ढुङ्गाको अक्षर होइन, त्यसैले परिवर्तन गर्न सकिन्छ भन्ने मान्यता सधैँ रहिरहेको छ र अपुग केही छन् भने संशोधन गर्न त सकिन्छ नि, यो कुनै अप्ठ्यारो कुरा हो र?
तपाईँ काङ्ग्रेस कति अनिर्णयको बन्दी हुने, देशलाई कति अनिर्णयको बन्दी बनाउने भन्दै हुनुहुन्छ। काङ्ग्रेसी कार्यकर्ताहरू चाहिँ संविधान जारी गर्दा नेपाली काङ्ग्रेस केपी ओलीको बन्दी भयो र संविधान यस्तो निस्कियो भन्छन्।
खै मलाई कसैको, हामी एउटा कुरा भनौँ, केपी ओलीजी कसको बन्दी हुनुभयो अहिले नै देखिसक्यो। उहाँलाई प्रधानमन्त्री कसको बन्दी, कमल थापाको बन्दी भएर प्रधानमन्त्री हुनुभएको छ। कमल थापाजी पनि मन्त्री नहुन्जेलसम्म राजतन्त्र र हिन्दूका कुरा गर्नु, मन्त्री भएका बेलादेखि मन्त्री पदसँग राजतन्त्र पनि सकिदिनु भयो, हिन्दूत्व पनि सकिदिनु भयो, सङ्घीयताका कुरा पनि चित्रबहादुरजीले मन्त्रीसँगै अहिले सकिदिनु भयो। कोही पनि मन्त्री बनेपछि यी कुरा उठाउन चाहनन्। हामी कसका बन्दी बन्यौँ बन्यौँ न भन्ने कुरा इतिहासले देखाउँछ। आज एउटा व्यक्ति बन्दी बनाएका कारणले मुलुक यो अवस्थामा आयो भन्ने त तपाईँहरूले देखिसक्नु हो नि। काङ्ग्रेस होइन, सत्तामा भएको पार्टीका कारणले यो अवस्था सिर्जना भएको होइन।
त्यसो भने मधेस आन्दोलनलाई कसरी हेर्छ काङ्ग्रेसले?
मधेस आन्दोलनका जायज मागहरू, मधेसी जनताका कुनै पनि जायज माग छ भने हामी त्यसलाई सम्बोधन गरेर, संशोधन गरेर जनताका बीचमा गएर सबै अधिकार दिने पक्षमा छौँ। तर केही पोलिटिकल पार्टीका केही नेताहरूले सत्तामा जाने भर्याङ बनाएका छन् भने त्यसलाई मधेस आन्दोलनका जनतासँग जोड्न पाइँदैन र जनताका आन्दोलन हामी सम्बोधन गर्न तयार छौँ।
तर तपाईँले यति सजिलै भनेर मधेस आन्दोलनलाई सम्बोधन गर्न नसकेला नि, त्यहाँभित्र तपाईँका कार्यकर्ता, तपाईँका नेताहरू पनि समाहित हुनुहुन्छ ढुङ्गा हान्नका लागि। अनि तपाईँले जारी गरेको संविधान तपाईँकै कार्यकर्ताले जलाइदिएका छन् मधेसमा।
होइन, ढुङ्गा हानेर म एउटा कुरा भनौँ, होइन, ढुङ्गा हानेर त समस्या समाधान हुँदैन। अधिकार के के हुन् भन्ने कुरा म त्यहाँ बसेर छलफल गर्न चाहिन्छ। हामीले मधेसका जनताका बारेमा, मधेसका नेताका बारेमा, मधेसका मुद्दाका बारेमा, मधेसको अधिकारका बारेमा हामी छलफल गर्न तयार छौँ। तर हाम्रा साथीहरू ढुङ्गा हान्न र बिहान वारीपट्टि खाने पारीपट्टि गएर ढुङ्गा हान्नेमा नेपाली काङ्ग्रेसका कार्यकर्ता गएका छैनन्।
तपाईँ त्यसो भन्दै हुनुहुन्छ, यही मञ्चमा कैयन मधेसबाट प्रतिनिधित्व गर्ने काङ्ग्रेस सांसदहरूले हामी आन्दोलनमा छौँ, यो आन्दोलन काङ्ग्रेसको भनिरहनु भएको छ, कि त काङ्ग्रेसभित्र अनुशासनहीनताको चरम रूप देखियो भन्ने हो?
होइन, तपाईँलाई एउटा कुरा भनौँ, आफू निर्वाचित भएको क्षेत्रका जनताका मागहरू पुरा भएका छैन भने त्यहाँका प्रतिनिधिहरूले ती मागका बारेमा कुरा गर्नु नाजायज होइन। तर ती कुराहरूलाई संवैधानिक रूपमा, कानुनी रूपमा सम्बोधन गर्नुपर्छ भन्ने नाजायज माग होइन र जायज मागका बारेमा हामी यसलाई जायज तरिकाले सम्बोधन गर्न तयार छौँ।
खतिवडा ज्यू, त्यसो भने आज तपाईँले एउटा खुलासा गरिदिनुहोस्, जस्तो समावेशी समानुपातिकमा तपाईँहरू निकै लचिलो देखिनुहुन्छ र संशोधन प्रक्रियामा अगाडि बढ्नुभयो, संविधानमै त्यो विषयलाई अझ फराकिलो बनाउन कसले रोक्यो काङ्ग्रेसलाई?
तर म तपाईँलाई एउटा कुरा भनौँ, मैले अघि नै भने कुनै पनि कुरा शासक स्वत्व एकैचोटि सबै कुरा आउँछ होइन। समानुपातिक र समावेशी प्रतिनिधित्व गराउँछौँ भनेर हामीले भन्यौँ, तर यो नैसर्गिक अधिकारै हुनुपर्छ भन्ने कुरा पनि अलिकता मिल्ने कुरा होइन। नैसर्गिक अधिकार हेर्नुहोस्, लोकसेवामा पनि हामीले गठन गर्दाखेरि समावेशी सिद्धान्त उल्लेख गरेका छौँ, तर त्यहाँ राम्रो मान्छे आउनुपर्ने हो कि होइन? हाम्रो मान्छे होइन, राम्रो मान्छे आउनुपर्छ, क्यापेबल मान्छे आउनुपर्दछ। एउटा कानुनको नजिरको बारेमा थाहा नभएको कानुन अधिकृत भयो भने कसरी न्याय सम्पादन गर्न सक्छ? कोटाका नाउँमा त्यस्ता व्यक्तिहरू नछिरुन् भन्ने हाम्रो पनि भनाइ हो। जो योग्य छ त्यो मान्छे आओस्। तर हामीले मुलुकलाई 5-7 वर्ष कोही पिछडिएको छ, कोही जातिको त्यो ठाउँमा पहुँच छैन, प्रतिनिधित्व छैन भने यो व्यवस्था गरेर भए पनि 5-7 वर्ष राज्यका सबै अङ्गमा सबै ठाउँमा समानुपातिक र समावेशी प्रतिनिधित्व होस् भन्ने आधारका रूपमा यो कुरा उल्लेख गरेका हौँ। यो नैसर्गिक अधिकार सदाका लागि हो भन्ने पक्षमा कोही पनि छैन।
हजुर, हामीसँग कोही श्रोता मित्र हुनुहुन्छ प्रश्नका लागि, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ, कहाँबाट?
हजुर नमस्ते, म श्याम खतिवडा सुनसरीबाट।
भन्नुहोस्।
सबभन्दा पहिले के भने सत्ता पक्ष भइसकेपछि उहाँहरूको उसमा है सत्ता पक्ष भइसकेपछि के भनिन्छ भने पहिले राम नाम जप्नु, भजन कीर्तन गर्नु, शान्तिका पाठ पढ्नु, अन्तर्क्रिया गर्नु उहाँहरूको सत्ता पक्षको धर्म हो। विपक्षमा भइसकेपछि गाली गलोज गर्नु, अशान्ति भड्काउनु अर्को धर्म हो। उहाँहरूले के गर्नुभयो भने सत्ता पक्ष हुँदाखेरि एमालेको काँधमा चढेर सरकार चलाउनु भयो, नम्बर 1। नम्बर 2 मा भद्र सहमति उहाँहरूले तोडेकै हो। भद्र सहमति उहाँ भारतीय विस्तारवादको इसारामा सुशील कोइरालालाई प्रधानमन्त्रीमा लगाउन लाग्नु, के अरे मत हाल्न लाउनु भयो। उहाँहरूको त्यो बिचरा सुशील कोइराला बनाउनु भयो, हो कि होइन? उहाँहरूलाई सोधिदिनु न।
हजुर, जवाफ दिनुहोस्।
बन्धु तपाईँ पनि खतिवडै हुनुहुँदो रहेछ, यस्तै होला भन्ने तपाईँलाई लाग्यो त। सत्ता पक्ष नभएको बेला काङ्ग्रेस यदि आज सत्ता पक्षमा हो र अरू पार्टी प्रतिपक्षमा हुन् भने मुलुकमा ग्यासको यो समस्या छ, इन्धनको यो समस्या छ, दिनै पछि उल्फट्याङ गरेर प्रधानमन्त्री जे पाए उखान टुक्का हालेर मात्रै हिँड्नु भएको छ। चाइनाबाट नाका खोल्ने भनेर दिनै पछि भाषण हुन्छ, तराईमा आज र भोलि समस्या समाधान हुन्छ, वार्ताका कुनै प्रक्रियाहरू सुरु भएका हुँदैनन्। नेपाली जनताले पाउने दुःख कहीँ पनि अलिकता पनि सम्बोधन भएको होइन। अरू पार्टी हो भने नाकाबन्दी तराईमा हुन्थ्यो, पहाडमा अहिलेसम्म र यो सदरमुकाममा कतिवटा बस फुट्दै र नेपाल बन्द र चक्काजाम कतिचोटि हुन्थ्यो। हामीले त एउटा प्रजातान्त्रिक प्रक्रियाबाट मुलुक यो बाटोमा जाने होइन, स्थिरताको बाटोमा जाउँ भनेर अरूलाई प्रतिपक्ष कस्तो हुनुपर्छ भनेर एउटा सिकाउने काम गरेका छौँ र योले भोलिका दिनमा पनि अरूले सिक्नु पर्ला जस्तो मलाई लाग्दछ। हामी संयमतापूर्वक मुलुकभन्दा ठुलो केही होइन भनेर लागेका छौँ। जहाँसम्म सत्ता पक्ष केपी ओलीको नेतृत्वमा बसेर एमालेको अधीनमा बसेर सरकारमा बस्नुभयो भनेर तपाईँले भन्नुभयो, नेकपा एमाले भनेको यस्तो पार्टी हो, तपाईँले जानकारी, तपाईँ त्यही पार्टीसँग नजिक जस्तो गरी कुरा गर्नुभयो बन्धु। म तपाईँलाई अनुरोध गर्न चाहन्छु, गिरिजाप्रसाद कोइराला भए पनि सत्तामा जानै पर्ने उहाँको सपना साकार पार्न, शेरबहादुर देउवा भए पनि सत्तामा जानै पर्ने मनमोहनजीको सपना साकार पार्न, लोकेन्द्र बहादुर चन्द भए पनि सत्तामा जानै पर्ने लोकेन्द्रको सपना साकार एमाले पार्न, मोहम्मद मसिंहलाई पनि राष्ट्रिय सभाको अध्यक्ष बनाउनै पर्ने आफ्नो सपना साकार पार्न, प्रचण्ड हुँदा पनि सत्तामा जानै पर्ने त्यो सपना साकार पार्न, अनि बाबुराम हुँदा पनि नगएको छैन त्यो पुरा हुन जानै पर्ने, झन् केपी माधव र झलनाथ हुँदा नजाने। अनि यो कुराहरूलाई भन्दा ती साथीहरूलाई कस्तो लाज नहुने होला? यो चाहिँ कुरा तपाईँले मलाई भनिदिने कि मैले तपाईँलाई भन्ने?
अब अहिलेको सरकारका बखत जनजीवनमा परेका प्रभावका बारे कुरा गर्नुभयो। यो आन्दोलन, यो नाकाबन्दीको बीजारोपण त तपाईँकै पार्टीको सरकार हुँदा भए हो नि, होइन?
हो, ठिक भन्नुभयो, ठिक भन्नुभयो।
किन तपाईँहरूले सम्बोधन गर्न नसके?
नाकाबन्दी मुलुकले हामीले नेपाली जनताका लागि जारी गरेको संविधान हो, कुनै देशका लागि गरेको, अरू देशका लागि गरेको संविधान होइन। संविधान नेपालीका लागि के के कुरामा कमी कमजोरी छन् हामी बसेर छलफल गर्छौँ, तर हाम्रो संविधानलाई लिएर विदेशी दूतावासमा धाउने अथवा बालुवाटारमा छलफल गराउँदा तपाईँको लाजिमपाटमा जाने, बानेश्वरमा छलफल गर्न आउनुहोस् भन्दा दिल्ली जाने कुनै पनि नेपाली नेताहरू, चाहे काङ्ग्रेस चाहे एमाले चाहे माओवादीका, यो पद्धतिको अन्त्य अब गर्नुपर्छ भन्ने हाम्रो धारणा हो।
संविधान जारी हुनुभन्दा अगाडि तपाईँकै पार्टीभित्रका शीर्षस्थ नेताहरू दिल्ली गएको कुरा नभुल्दिनु होला नि फेरि।
मैले तपाईँलाई त्यो कुरा तपाईँको क्वेसनभन्दा अगाडि नै एन्सर दिएँ। मैले एउटा पार्टीलाई भन्न, सबै पार्टीका नेताहरूले मुलुकभन्दा ठुलो अरू मुलुक होइन भन्ने, हाम्रा समस्या हामी भित्रैबाट छलफल गरौँ भन्नेतिर पो जानु पर्यो त। अब विदेशतिर धाएर नेपालका समस्या समाधान गर्ने पद्धति 21औं शताब्दीमा राख्नु भएन। एउटा कूटनीतिक सम्बन्ध कायम गरौँ, एउटा मित्र राष्ट्रले अर्को मित्र राष्ट्रप्रति गर्ने व्यवहार सद्भाव कायम गरौँ। हामीले गर्ने मित्र राष्ट्रलाई एउटा कूटनीतिक रूपमा एउटा देशले अर्को देशलाई गर्ने व्यवहार कायम गरौँ, तर समर्पणको नीति नलिउँ भन्ने हाम्रो भनाइ हो।
हजुर, हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
हेलो, नमस्कार अतिथिज्यू।
नमस्कार, गुड मर्निङ, जय नेपाल, लाल सलाम, के के भन्नु?
म त जय नेपाल भनौँ। तपाईँलाई त म राम्रै मान्छु। म गङ्गाप्रसाद शर्मा नेपाली, तर समग्र राजनीति दोषपूर्ण छ। पीडितको र राहतको कुरा नगरौँ, गर्दैन यो देशमा राजनीतिले। अब प्रश्न, नेपालको संविधान 2072 कार्यान्वयन कहिले हुन्छ? अब राजनीति गर्ने कानुनमाथि कहिलेसम्म हुन्छ? भारतीय गुप्तचरको तलब खाने नेतालाई कारवाही कसले गर्छ? यही नै मुख्य समस्या हो, बताउनुहोस्।
तपाईँले बडा ठुलो कुरा गर्नु हो। मैले आजसम्म संसदबाट पाउने सुविधा पनि गाउँमै बाँडेको छु र कुनै नेता कुनै ठाउँ र कुनै संस्थाबाट मैले संविधान सभाको चुनावमा हाम्रो पार्टीका नेताले दिएको 1 लाखभन्दा बाहेक कुनै संस्थाबाट, कुनै ठाउँबाट, कुनै गाउँबाट कुनै यसरी पैसा लिएको प्रमाणित भयो भने म राजनीतिबाट बाहिर जान्छु। कोही त्यस्ता नेता छन् भने नेपालीको हितभन्दा विदेशीको हितका लागि त्यस्तो गरिएको छ भने यो बानी छोड्नुहोस् भनेर तपाईँ मार्फत अनुरोध गर्न चाहन्छु। मुलुकभन्दा ठुलो अरू हुँदैन, मुलुकका लागि नै ध्यान दिउँ। हामीले संविधान 70 वर्ष पछाडि जारी गरेका छौँ। धेरै ठुलो अरबौँ रुपियाँको क्षति भएको छ यो संविधान जारी गर्नका। धेरै नेपालीहरूले शहादत प्राप्त गरेका छन्। यसलाई कार्यान्वयन गरौँ र मुलुकभित्रका समस्या छलफल गरेर समाधान गरौँ र एउटा मुलुकको समस्या अर्को मुलुकले समाधान गर्ने त्यहाँ नजाउँ भनेर म अनुरोध गर्न चाहन्छु।
अब तपाईँले यति भनिरहँदा र तपाईँको आफ्नो मासिक भत्ता आफ्नो क्षेत्रमा लगानी गरिरहँदा मुलुकको संविधान जारी भइसकेपछि नागरिकले आफ्नो जीवनमा के भिन्नता पाए भन्ने पनि हिसाब किताब गर्ने कि नगर्ने?
अलिकता फरक त छ, पहाडको र तराईको समस्या अलिकता फरक छ। पहाडतिर यो आन्दोलनका नाउँमा अहिले त्यस्तो केही भएको छैन। तपाईँलाई अनुरोध गर्न चाहन्छु, हामीले पहाडमा
यो अहिलेको आन्दोलनको कुरा नगरौँ, गणतन्त्रले दिने भविष्यका कुराहरू गरौँ। हेर्नुहोस् न, तपाईँकै जिल्लाबाट दैनिक कति खाडी जान्छन् युवाहरू, के परिवर्तन भयो?
होइन एउटा होइन वास्तवमा हो यो म यही कुरा गर्न चाहन्छु।
तपाईँले आफ्नो
हाम्रो शिक्षा पनि दुई प्रकारको भयो। अलिकता धेरै पढे लेखेका राम्रो डिग्रीमा हासिल गरेका मान्छेहरू अमेरिका युरोप जाने, अर्धशिक्षित मान्छेहरू तपाईँको खाडी मुलुक र मलेसिया जाने प्रवृत्ति छ। संविधान जारी गरेपछि नेपालमा नयाँ उद्योग धन्दाहरूको बीजारोपण गरौँ, हामीले नयाँ लगानीको वातावरण सिर्जना गरौँ। मुलुक यस्तो लोड सेडिङबाट हामी युक्त छौँ, मुक्त छौँ हुने वातावरणको सिर्जना गरौँ, लोड सेडिङ अन्त्य गरौँ। हुन त प्रधान म तपाईँलाई अनुरोध, ए बाबा हामीले
यो त आदर्शका न कुरा भए। तपाईँले यो भनिरहँदा मेरै मन मस्तिष्क त रिङ्गिराखेको छ।
म त्यही कुरा गर्दैछु। ए बाबा 8-10 वर्षदेखि नयाँ उद्योग धन्दा खोलेका छैनन्, भएका उद्योग धन्दा बन्द छन्, लगानीको वातावरण छैन। ट्रेड युनियनहरूले अघिल्लो दिन चाहिँ जागिर खान गएको मान्छे भोलिपल्ट होटेल उद्योग धन्दाहरू कब्जामा लाग्छ त्यो नाउँमा।
त्यो तपाईँहरूले गरेको त हो नि, तपाईँहरूले सिकाएको त हो नि, होइन?
यो पद्धति अन्त्य गरेर मुलुकलाई नयाँ बाटोमा लान सक्यौँ भने तपाईँले भने चाहिँ संविधानले र गणतन्त्रले मुलुकमा परिवर्तनको आभास दिन सक्छ। होइन भने हामी त्यही थोत्रो अनुहार लिएर जनताका बिचमा जाँदा परिवर्तनको आभास चाहिँ हुँदैन।
हजुर, हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? को बोल्दै हुनुहुन्छ, कहाँबाट?
नमस्कार, म विराटनगर 5 कञ्चनबारीबाट राजन भट्टराई।
भन्नुहोस् राजनजी, भन्नुहोस् त, प्रश्न भन्नुहोस् त।
भन्नुहोस् राजन सर।
सरकारसित वर्तमान अवस्थामा कुनै एक्सन प्लान नै छैन कि क्या हो? परराष्ट्र नीति नभएको कारणले यो समस्या भोगेको त छैन र प्रतिपक्षमा बसेर नेपाली कङ्ग्रेसले के भूमिका अदा गर्दछ?
तपाईँले भनेको ठिक हो। हामीले प्रतिपक्षमा बसेर सरकारलाई पनि भनेका छौँ, तिमी स्पष्ट नीति ल्याऊ। पहिलो कुरा त हामीले यो 100 दिन पनि नपुगेको बेला धेरै ठुलो उग्र रूपमा यो सरकारको विरोध नगरौँ भन्ने पनि हामीलाई लागेको थियो। तर सरकारको गति हेर्दाखेरि हामीलाई लाज लाग्यो। अरू देशका प्रधानमन्त्रीहरू मुलुक बनाउनतिर लाग्छन्, हाम्रो देशको प्रधानमन्त्रीहरू मन्त्री बनाउन, त्यसलाई पनि एउटा सिङ्गो मान्छेलाई पशु बनाउनतिर लाग्नु भएको छ। मन्त्रीहरूलाई पनि पशु भनेर विभाजन गर्नुभयो। कमसेकम मुलुकलाई एउटा स्थिरताको बाटोमा लान, यो सङ्क्रमण कालमा एउटा स्थिरताको बाटोमा लगेर सबै नेपालीलाई एउटा मालामा उड्न सकेको भए एउटा पोजिटिभ मेसेज दिन्थ्यो। हामी सत्तारूढ दल नभए पनि प्रतिपक्षका नाताले मधेसवादीले गरेको आन्दोलन, मोर्चाले गरेको आन्दोलन र सरकारको बिचमा समन्वय गरेर मुलुकलाई एउटा निकास दिने बाटोमा लागेका छौँ।
हजुर, हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ?
काठमाडौँको कपनदेखि म कमल सेन्चुरी।
भन्नुहोस्।
नमस्कार अतिथिज्यू।
नमस्कार, गुड मर्निङ। हजुर,
तपाईँहरूको जुन पार्टीले देखि लिएर नेपालका सम्पूर्ण राजनीतिक दलले जुन सत्तामा गइसकेपछि अथवा प्रतिपक्षमा बसिसकेपछि तपाईँहरूको भ्रष्टाचारको अखाडा बनाउँदै जाने, भ्रष्टाचारको केन्द्रबिन्दु बनाउँदै जाने, अनि तपाईँहरू जस्तो दलहरूलाई तपाईँ एउटालाई मात्रै भनेको होइन, सबैलाई मैले तपाईँहरूबाट जनताले के विश्वास राख्ने? तपाईँहरू होन्जेल यो देशको विकास अग्रगतिमा जाला कि नजाला, जाला भने कसरी जाला, जाँदैन भने कसरी जाँदैन, स्पष्ट पारिदिनु त।
तपाईँले भनेको कुरा ठिक हो। जसले बदमासी गर्छ, जसले बदमासी गर्छ त्यसलाई छोड्ने प्रवृत्तिमा हामी जानु हुँदैन। तपाईँले भने सबै ठाउँमा सबै राम्रा राम्रा मात्रै मान्छे हुन्छन् भन्ने छैन, नराम्रा पनि हुन्छन्। सबै सङ्घ संस्था ठाउँ गाउँ नाउँमा हुन्छन्। त्यसैले म अनुरोध गर्न चाहन्छु, गलत मान्छेलाई कारवाही गरेर भ्रष्टाचारलाई शून्य सहनशीलतामा ल्याएर मुलुकलाई एउटा स्थिरताको बाटोमा लानु अहिलेको आवश्यकता हो। संविधान जारी भएपछि परिवर्तनको आवाज जनताका बिचमा दिनुपर्दछ। त्यो दिन नसकेको कुरा साँचो हो, तर एकजना व्यक्तिले गर्न नसक्दा मुलुकलाई सबैले, तर शीर्षमा जो व्यक्तित्व मूल घरमा मूल धनी छ त्यसले अलिकता परिवर्तनको आवाज दियो भने परिवारका मान्छेहरू अलिकता डराउँछन्। तर सरकार प्रमुख नै त्यो बाटोमा लाग्यो भने वास्तवमा मुलुक अप्ठ्यारो अवस्थामा सिर्जना हुन्छ।
हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? को बोल्दै हुनुहुन्छ, कहाँबाट?
हेलो, म यहाँ राजगढबाट बोल्दैछु,
हजुर भन्नुहोस् त। राजविराजबाट भन्नुहोस्,
आरकेजी बोल्दैछु।
भन्नुहोस् भन्नुहोस्।
हेर्नुहोस् नेताजीलाई मेरो क्वेसन के छ भने
हजुर,
अब अहिले त एउटा सिके रथ छ कि अब मधेसमा लाखौँ सिके रथ जन्मिसक्यो।
के छ?
अब मधेस देशको चाहिँ मधेस नेपाल देशको होइन मधेस देशको चाहिँ झन्डा चाहिँ अब लाउने सबै सरकारी कार्यालयमा। अनि अब मधेसीको माग पुरा नभएपछि मधेस देशकोतिर लाग्यो भने यो नेपाली कङ्ग्रेसले के गर्छ त?
हजुर
होइन, हामी चाहिँ के चाहन्छौँ भने मुलुक एउटा देश हो नेपाल, यसमा बहुजाति, बहुभाषी, बहुसांस्कृतिक सबै जातका, सबै वर्गका, सबै सम्प्रदाय हटाउनु पर्दछ। एउटा देशका नागरिकलाई गर्ने व्यवहार हामीले विभेद गर्नु हुँदैन। पहाडकोले मधेसलाई, मधेसकोले पहाडलाई गर्नु हुँदैन। कसैले यो देशलाई टुक्र्याउँछु भन्ने दिवा स्वप्न सोचेको छ भने त्यो बाटोमा हामी जानु हुँदैन र त्यस्तो बाटो अहिलेको आवश्यकता होइन। अहिलेको आवश्यकता भनेको पिछडिएको वर्गलाई अगाडि ल्याउने, दलित जनजाति मधेसका मुद्दाहरूलाई सम्बोधन गर्ने, जुन ठाउँमा जहाँ प्रतिनिधित्व छैन त्यसलाई गर्ने र उग्र कुरा गरेर मुलुक निर्माण होइन, मुलुक विच्छेद हुन्छ, त्यो बाटोमा कोही जानु हुँदैन।
हजुर, हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
मान्य सांसदज्यू, जोजोलप्पा, गुड मर्निङ
जुजलप्पा, गुड मर्निङ, नमस्ते, जय नेपाल।
भन्नुहोला। 123 जनजातिलाई अधिकार दिएर साध्य हुन्छ र यो उत्कृष्ट संविधानको बारेमा स्पष्ट धारणा दिनुहोस्। म नेवार हो, मेरो आफ्नो भाषा छ, मेरो आफ्नो लिपि छ, यो देशको सम्पदा हो, देशको सम्पत्ति हो। यसको सुरक्षा गर्न तपाईँले लेख्नु भएको संविधानमा कतै उल्लेखित भएको छ? अब हामीले अधिकारको लागि सडकमा कति हजार मान्छे मर्नु पर्यो, गोली खानु पर्यो, जवाब दिनुहोस्। किनभने संविधानमा संशोधनको व्यवस्था छ। यो संशोधनलाई दुई चारजनाले कराएर हुने होइन, सडक तताएर हुने होइन, गोली खाएपछि हुन्छ कि? मेरो तर्क यस्तो छ, यहाँको के जवाफ छ? धन्यवाद।
तपाईँ आफैले जवाब दिनुभयो, 123 जात जनजातिहरू छन्, सबैलाई, प्रत्येक जातलाई, प्रत्येक धर्मलाई, प्रत्येक वर्णलाई जे जे चाहियो त्यही त्यही दिने हो भने कहाँ के गरेर कसरी दिने तपाईँ आफै त्यसको जवाब दिनुहोला। हामी चाहन्छौँ नेपालमा जुन हिजोको सद्भाव, सहिष्णुता, एकता छ त्यसलाई कायम राखौँ। जनजाति, क्षेत्री बाहुन, मधेसे, दलित जो जो छौँ, महिला, दलित, हामी सबै मिलेर बस्ने वातावरण सिर्जना गरौँ। एउटा जात, एउटा वर्ग, एउटा क्षेत्रका कुरा उठाएर राजनीति नगरौँ र लुतेको हतियार हो, कमजोरको हतियार हो, जात, वर्ग र धर्मको कुरा गरेर जनतालाई आन्दोलित गरेर मुलुकलाई अप्ठ्यारो अवस्था पार्ने कमजोर हतियारको प्रयोग गर्नेको हो, त्यतातिर हामी जानु हुँदैन।
अब यहाँहरूले जारी गरेको यो उत्कृष्ट संविधान कार्यान्वयन गर्न निकै मुस्किल छ कि क्या हो?
होइन, संविधान जारी भइसकेपछि कार्यान्वयन गर्न केही समय लाग्ला। वास्तवमा प्रसवको पीडा आमालाई बच्चा जन्माउने बेलामा धेरै गाह्रो हुन्छ, तर बच्चा जन्मेपछि अलिकता राहत पैदा हुन्छ, हलुका हुन्छ, खुसी हुन्छन्। अब हामी यो बाटोमा मुलुकलाई लानु पर्दछ।
हजुर, फेरि पनि अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ?
हजुर, हजुर नमस्कार।
नमस्ते।
म इटरी सुनसानबाट श्याम पौडेल।
हजुर श्यामजी,
हजुर, के छ भनेदेखि नि नेपाली काङ्ग्रेसमा नि भूकम्प पीडित गइसकेपछि, जब भूकम्प जब देशमा आएर एउटा त्रास भइसकेपछि के भन्नुभयो भने हाम्रो सुजाता दिदीले के भन्नु भनेदेखि अब लगत्तै म 1500 जना घरलाई 2000 घरलाई त्यो एउटा घर टहरा बनाइदिन्छु भनेर आश्वासन बाँड्नुभयो। अनि विभिन्न क्षेत्रबाट सङ्घ संस्थाहरूबाट देशलाई परेको अब पिरमार्काबाट परेको कुरालाई चाहिँ धेरै ठाउँबाट राहतहरू आए। अब त्यो राहत हिजो अस्ति भर्खर हामीले हेऱ्यौँ 400 बोरा चामल कुहिएर फ्याँकेको अवस्था हेर्नु है। यो विडम्बना देशमा कहिलेसम्म तपाईँहरूलाई निकाल्नुहुन्छ? जनतालाई आश्वासन मात्रै बाँडिरहनुहुन्छ। हामीले आश्वासनले हाम्रो यो भोको।
हजुर हजुर, जवाफ दिनुहोस्।
वास्तवमा तपाईँले सही कुरा भन्नुभयो। भूकम्प गएपछि एउटा चाहिँ सबैतिर पुराण लाएर पुराणमा चाहिँ यज्ञमा बोले जस्तो गरी सबै मान्छेहरू बोल्न तयार भए। म यति गर्छु, कसैले फुलमाला लिएर पुराणको बेला चाहिँ यज्ञमा बसेपछि माला लाएर घुम्ने चलन हुन्छ, यति घोषणा गरेपछि माला लाएर गाउँ घुमाउने, बाजा बजाउने। भूकम्प गएपछि त्यसैले प्रत्येकले कसैले 10,000 घर बनाइदिने, कसैले 20,000 घर बनाइदिने, कसैले यति दिन्छु भने चौधरी ग्रुपले यो गर्ने, गोल्छाले यो गर्ने, अरूले त्यो गर्ने, एउटा गाउँै बनाइदिने, जिल्ला बनाइदिने घोषणा गरे। मैले तत्कालीन अवस्थामा पनि संसदमा बोलेको थिएँ, यो नचाहिँदा कुराहरू बोलेर भोलि पुराण लाए जस्तो नहोस् र पछि पुराण लाएपछि पैसा माग्न जाँदा मान्छे नै बेपत्ता नहोस्, एक दिन बाजा गाजा गरेर हिँड्ने जस्तो नहोस् भनेको थिएँ। आज त्यही भयो, घोषणा गर्ने हराउने पद्धति गरेको छ। यस्ता जसले बोलेर कार्यान्वयन गर्दैनन् ती जनताका बिचमा जान सक्ने हैसियत भोलिका दिनमा कसैले पनि नराख्ने सम्भावना बढ्छ। त्यसरी काम गर्नु हुँदैन, जे बोलिन्छ त्यो पुरा गर्नेतिर सबैले जानुपर्छ भन्ने मेरो चाहिँ अनुरोध छ।
अब यो निकै लामो सङ्घर्षबाट ल्याइएको गणतन्त्र नेपाली समाजका लागि त्यति पाच्य नभएको, नेपाली राजनीतिका लागि त्यति सम्हाल्न सजिलो नभएको त होइन नि।
गणतन्त्रको बारेमा क्वेसन्स आजसम्म कसैले उठाए जस्तो लाग्दैन। गणतन्त्र हुँदैन भन्ने कमल थापा पनि गणतान्त्रिक संविधान जारी गएपछि हतार हतार मन्त्री र उप प्रधानमन्त्री पाएपछि सबै मुद्दा छोडेर अगाडि गइसक्नुभयो। त्यसैले गणतन्त्रको बारेमा म
तर यस्तो हो नि त, यस्तो हो नि त, प्रश्न नउठाउनु भिन्न कुरा, तर प्रश्न नउठाउँदै भाँडबैलो हुनु, देशमा राईदलो हुनु
होइन तर नि म तपाईँलाई अनुरोध गर्न चाहन्छु, त्यसैले गणतन्त्रको बारेमा धेरै ठुलो आवाज छैन। गणतन्त्रका बारेमा गणतन्त्र चाहिँदैन भन्ने नै हतार हतार मन्त्री खान गणतन्त्रलाई बेचेर मन्त्री खान पुगिसके। त्यसैले म त्यो बारेमा धेरै ठुलो आवाज उठे जस्तो लाग्दैन, गणतन्त्र चाहिँदैन भनेर। तर एउटा कुरा चाहिँ सत्य हो, सङ्घीयताको बारेमा धेरै मान्छे बिचमा भ्रम छ। एउटा देश हुँदै हामीले यसरी नाकाबन्दी झेल्नु पर्यो, एउटा देश एउटा प्रदेश हुँदैमा भने भोलि हामीले विभिन्न सङ्घमा बाँडेपछि हाम्रो हालत के होला भन्ने चिन्ता भएको छ। यसमा चाहिँ सबैले बसेर एकचोटि, चाहे पहाडका होस् चाहे मधेसका होस् चाहे सबै
भनेपछि सङ्घीयताले तपाईँको मन पोलेको छ, तपाईँमा त्रास पैदा गरिदिएको छ।
छैन, मलाई यति पीडा भएको छ। हेर्नुहोस्, एउटा देश एउटा हामी एकै ठाउँमा भएका नागरिकलाई एउटा देशकै नागरिकले नाकाबन्दी गरेर धरना दिएर बस्दा भोलिको हालत के होला हामी सँगसँगमा गएपछि यो देशको यो प्रदेशको भनेपछि।
त्यसको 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 दोष त काङ्ग्रेसलाई नै जाला नि। अझ तपाईँहरूले बहुत महानायक भन्नुहुन्छ गिरिजाप्रसाद कोइरालालाई, उहाँलाई बढी सम्झाउनु पर्ला, सराप्नु पर्ला नि त फेरि, होइन?
होइन, मैले अघि होइन, केही कमजोरीहरू सबैका भएका कारणले यो अवस्था सिर्जना भएको। कोही पनि दुधले धोको सबै छैन मैले भने, सबै कमजोरी नभए त आजको अवस्था सिर्जना हुँदै हुँदैन थियो नि।
हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ?
म प्रमोद बोलिरहेको छु है काठमाडौँबाट।
प्रमोदजी भन्नुहोस्।
नेताजीलाई म यो प्रश्न जान्न चाहन्छु है कि जसरी जनताले फ्रड गर्यो भने ऊमाथि कारवाही हुन्छ है, अनि नेताले जेसुकै आफ्नो प्याम्पलेटमा लेख्छ कि म यो गरिदिन्छु, यो देश बनाइदिन्छु, म लोड सेडिङ मुक्त नेपाल गरिदिन्छु, अनि तिनीहरूले यस्तो बोलेको हुन्छ तर व्यवहारमा केही गरेको हुँदैन। तिनीहरूको लागि केही कानुन हुनु परेन?
एकदम एकदम सही कुरा भन्नुभयो तपाईँले। यो हावा कुरा गर्नेहरूलाई तपाईँहरूले पनि हावामै उडाउनु पर्छ। जसले हावामा कुरा गर्छ त्यसलाई हावामै उडाउने पद्धतिको हामीले विकास गरेका छौँ। 5 वर्षभित्र जनताका बिचमा जाँदा फेरि मतदानबाट त्यस्ता नेताहरूलाई सदाका लागि नामिनेट गरिदिने काम यो राम्रो पद्धति हो। त्यो बाटोमा हामी जानुपर्छ।
अब आश्वासन दिएर आश्वासन पुरा नगर्नेलाई त मतदानबाट हराइएला, तर राज्य सत्तामा बसेर कानुन मिचेर अकुत सम्पत्ति कमाउने नेतालाई चाहिँ के गर्ने होला?
राज्य सत्तामा बसेर त्यस्तो गर्यो भने तिनीहरूलाई चिसा छेडीमा लगाएर राखेर त्यो सबै असुल उपर गरेर जनताका बिचमा ल्याउनु पर्दछ।
त्यस्तो गर्ने हो भने त यो मुलुक तपाईँहरूले भन्नुहुन्छ नि स्विजरल्यान्ड बनाउँछौँ, के ल्यान्ड बनाउँछौँ भन्नुहुन्छ, त्यो सबै पैसा ओकल्ने हो भने त ल्यान्डै ल्यान्ड होला फेरि।
होइन, पजेरो ल्यान्ड बनाउनु भएको छ केही मान्छेहरूले, स्विजरल्यान्ड होइन ल्यान्ड क्रुजर बनाउनु भयो होला। तर जसले सही कुरा गर्छ तिनीहरूलाई सही रूपमै हेर्नु पर्दछ। यस्ता कुरा हावाका भरमा गर्नेलाई हावामै बिलाउनु पर्छ।
होइन भने जस्तो अब तपाईँले सही कर्म गरिरहनु भएको छ भने पनि, तर तपाईँ त्यस्ता अपराधीको झुन्डमा बस्नु भएको छ भने तपाईँलाई कसरी तपाईँको अनुमान
डेफिनेटली तपाईँ एउटा कुरा भनौँ, अब 21औं शताब्दीमा सबै कुरा नबुझ्ने नेपाली नागरिक कोही छैनन्। अब हेर्नुहोस्, साना साना म तपाईँलाई अनुरोध, होइन हामी कानुन कार्यान्वयन, तपाईँलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने हामीले उठाएको मुद्दा होइन, तपाईँले एन्फामा भएको बदमासीका कारणले आज फिफामा शुद्ध यत्रो हलचल आयो नेपालमा उठाएका मुद्दाले।
नागरिकले बुझेर भएन, कानुन कार्यान्वयन गर्ने ठाउँमा बस्नेहरूले बुझिदिनु पर्यो, कानुन कार्यान्वयन गर्नु पर्यो।
हामीले एउटा मान्छेले गलत गर्यो भन्दाखेरि त्यो अन्तर्राष्ट्रिय रूपमा प्रमाणित हुन गयो आज। यस्ता इस्युहरूले त हामीले बारम्बार विभिन्न समिति सङ्घ र संसदमा उठाएका छन् नि, त्यो कुरा नेपाली जनताले हेरिदिनु पर्यो नि।
तपाईँहरूले उठाउनुहुन्छ त हल्ला हुन्छ, त्यो तपाईँहरूले उठाएको चाहिँ उन्मुक्ति दिनका लागि उठाए जस्तो देखिन्छ अहिलेसम्म।
होइन, उन्मुक्तिका लागि हो भने तपाईँले देख्नुभयो, चाहे सशस्त्र प्रहरीको प्रमुखको कुरा गर्नुहोस्, चाहे अरू गर्नुहोस्, चाहे पर्यटन बोर्डको कुरा गर्नुहोस्, चाहे तपाईँको ऊर्जा मन्त्रीको कुरा गर्नुहोस्।
त्यही एन्फाकै कुरा गर्नु नि त, अरू अरू कुरा किन गर्नु पर्यो? त्यही एन्फाकै कुरा गर्नुहोस्।
हो, अब यो एन्फाको कुरा गर्दा म तपाईँलाई अनुरोध गर्न चाहन्छु, हामीले उल्लेख गरेर पठाएको कुरा अख्तियारले कार्यान्वयन नगर्दाको परिणाम अन्तर्राष्ट्रिय समुदायले 10-10 वर्ष निलम्बन गरेर 20-20 लाख जरिवाना गर्दा
त्यो त तपाईँहरूको नालायकीपन, तपाईँहरूको लज्जाकोपन होला नि त।
होइन, यो कुरा हामीले फेरि अख्तियार र अख्तियारका प्रमुखसँग बारम्बार भनेका छौँ, तिम्रो नाक कहाँ गयो र के हेर्दैछौ, कहाँ पुग्यौ भनेर हामीले पनि त आवाज उठाएका छौँ नि यो बारेमा त।
हजुर, हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ?
हजुर सर नमस्कार।
कहाँबाट को बोल्नुभयो?
हजुर म विराटनगर 11बाट अशोक राई बोल्दैछु सर।
अशोक राईजी भन्नुहोस्।
हजुर अब उहाँलाई त के सोध्नु होइन, प्रधानमन्त्रीज्यूले जुन अब एक वर्षपछि लोड सेडिङ भन्नुहुन्छ होइन हजुर, अब मान्छेलाई अहिले भोक लागेछ, अब 2 दिनपछि खाना खानु भनेर हुन्छ। अब अहिले चाहिँ मान्छे लोड सेडिङले मरिरहेछ। जाडोले मान्छे उहाँ भूकम्प पीडितलाई जुन नक्कली कुन हो सक्कली कुन हो त्यो सबै म सरकारसँग छानबिन गर्न भन्न चाहन्छु सर।
हजुर,
यति।
तपाईँको कुरा ठिक हो, यो हावाका भरमा कुरा गरेर उखुन टुक्काले मुलुक चल्दैन। यस्ता हावा कुरा नगर्न म पनि सरकार प्रमुखलाई तपाईँसँगै अनुरोध गर्न चाहन्छु।
कुनै समय त यिनै केपी ओली तपाईँहरूलाई बडो बलिया लागेका थिए, कुम जोडेर अनेक बुँदे सहमति गरेर संविधान जारी गर्नुभएको थियो, अहिले चाहिँ हावा लाग्न थालेछ।
होइन, अहिले पनि होइन, अहिले पनि केपी ओलीका केही कुरा दृढ उहाँको अडानप्रति हाम्रो समर्थन छ, तर उखान टुक्का र हावा कुरा गरेर चाहिँ सरकार होइन, सरकारमा बस्नु र सुन्नु न, सरकारमा बस्नु र बाहिर बस्नुमा फरक हुन्छ।
यो केपी ओलीले फेरेको सासले तपाईँहरूलाई बढी जाडो बनायो क्या हो?
अब हिजो एमालेको अध्यक्ष हुनुहुन्थ्यो केपी ओलीजी, एमालेको अध्यक्षका नाताले बोलेका कुरा र सरकार प्रमुखका नाताले बोलेको कुरा धेरै फरक हुन्छ। सरकारमा मैले भोट नहालेको भए पनि मेरो प्रधानमन्त्री केपी ओली हो। अमेरिकाको राष्ट्रपतिले कुरा गर्नु पर्यो भने, नेपालको प्रधानमन्त्रीसँग कुरा गर्नु पर्यो भने केपी ओलीसँग गर्नुपर्छ। अन्तर्राष्ट्रिय समुदायले पनि नेपालको प्रधानमन्त्रीसँग कुरा गर्नु पर्यो भने केपी ओलीसँग गर्नुपर्छ। हिजोको एमालेमा को अध्यक्ष हुँदा गरेका मजाक ठट्टा जस्तो अब सरकार प्रमुख भएर गर्न पाइँदैन पो भनेको हो त।
हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
हेलो नमस्कार,
हजुर भन्नुहोस् त, कहाँबाट को बोल्नुभयो?
म पनौती 11बाट गगन बस्नेत बोलेको।
हजुर, यहाँको आवाज राम्रोसँग सुन्ने छैन, भन्नुहोस्।
म नमस्कार माया,
नमस्कार नमस्कार।
म प्रश्न तपाईँलाई गर्न चाहन्छु। संविधान जारी भएको एक घन्टाभित्र राजीनामा दिने भन्ने सुशील कोइराला फेरि प्रधानमन्त्रीमा चुनाव भाग लिने अनि फेरि सभापतिमा पनि फेरि आकांक्षी गर्ने। अर्को कुरा, माधव नेपालले के भन्नुभएको थियो भने मैले कुर्सी छोडेँ तर कुर्सीले मलाई छोडेन भनेर 7 महिना राजीनामा दिएपछि पनि रामचन्द्र पौडेल र प्रचण्ड कतिचोटि प्रमुखको लागि चुनाव गरेर फेरि हार्नुभयो।
हजुर हजुर।
त्यसपछि झलनाथ खनाल नभएर भएन प्रधानमन्त्रीमा, एमाले नभए देशै नचल्ने रहेछ होइन र? जवाफ दिनुहोस् त।
एमाले भन्ने नहुँदा देशै नचल्ने होइन, देशै बन्द हुने चाहिँ रहेछ अहिले देख्नु भएन।
अहिले अब अहिलेको बन्दलाई एमाले मात्रै एमालेका कारण बन्द भएको भन्नु पनि सही विश्लेषण हुन्छ?
तपाईँलाई एउटा कुरा भनौँ, मैले अघि नै एउटा कुरा भने, ठाकुरजी मार्फत फेरि पनि अनुरोध गर्न चाहन्छु, हल्का फुल्काका हिसाबले मुलुक चलाउने पद्धतिमा हामी जानु हुँदैन। कूटनीतिक रूपमा हामीले पहल गर्नुपर्ने। अब झन्डै 3 महिना प्रधानमन्त्री म होइन ए बाबा तपाईँले गरेको देख्नु भएन, सरकारले निर्णय गर्नुपर्छ।
अनि तपाईँहरूले गरे पनि हुन्छ नि त। काङ्ग्रेस पुरानो दल, प्रमुख प्रतिपक्षी दल, तपाईँको अब भर्खरै सरकार छोडेर बाहिरिएको दल, तपाईँहरूकै बेला आन्दोलन चर्किएको छ, नाकाबन्दी भएको छ, तपाईँहरूले दायित्व लिए हुँदैन भने
विभिन्न त्यही दायित्व लिँदा अरू छोडिदिनुहोस् न, विकास समितिले उत्तरका नाका खोल भनेर प्रत्येक नाकामा पुगेर भनेको होइन, खोइ सरकारले चासो दिएको। तपाईँलाई एउटा मात्र उदाहरण दिन चाहन्छु, उप प्रधानमन्त्री गएर चाइनामा गएर चाहिँ सबै कुरा गरेर आउनु भएन, खोइ तेलको सम्झौता भएको, खोइ परिणाम आएको। त्यसैले बोलेर मात्र हुँदैन, कार्यान्वयन गर्ने त सरकारमा बसेकाले हो नि, त्यो बाटोमा जानु पर्यो नि, बाहिर हल्ला गरेर भएन नि। हामीले जुन अपेक्षा केपी ओली प्रतिपक्षमा हुँदा अथवा सरकारको एउटा साझेदार हुँदा, एउटा पार्टीको अध्यक्ष हुँदा अपेक्षा गरेका थियौँ, उहाँले त्यो काम अहिले पुरा गर्न सक्नु भएन र त्यो बाटोमा उहाँ जान सक्नु भएन। के कारणले उहाँ कहाँ अल्मलिनु भयो भन्ने चिन्ताको विषय हो। उहाँ अल्मलिनु भयो भने मुलुकै अल्मलिँदो रहेछ भन्ने हाम्रो भनाइ हो।
तपाईँहरू सत्तामा पुगेपछि काङ्ग्रेस जहाँ अल्मलिन्थ्यो केपी ओली पनि त्यही अल्मलिनु भयो होला।
होइन, त्यही हो भने किन पार्टी परिवर्तन, पार्टी हामी परिवर्तन गर्छौँ, त्यसो भए त काङ्ग्रेसमै आएर बसे भइहाल्यो नि।
हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार, म हरि विश्वकर्मा बालाजुबाट।
हजुर भन्नुहोस् त, भन्नुहोस्।
हजुर उहाँ सभासदज्यूलाई नमस्कार।
नमस्कार।
ज्यूलाई अब एउटा कुरा यस्तो छ कि नेपाली कङ्ग्रेसले धेरै वर्ष देश चलाएको, भूकम्प पनि नेपाली कङ्ग्रेसकै पालामा आएको, नाकाबन्दी पनि नेपाली कङ्ग्रेसकै पालामा आएको, तर नेपाली कङ्ग्रेसले पनि माखो मारेन, भूकम्पमा पनि केही सहयोग गरेन। गरेको भन्दिनँ म, अर्काले दिएको सहयोग पनि कुहिएर फाल्नु पर्यो, त्यो नेपाली कङ्ग्रेसकै कारणले हो। तर अहिलेको सरकारले पनि केही गरेन। अहिलेको सरकारले झन् त्यो नेपाली कङ्ग्रेसले गरेको बाटोको पछि पछि हिँड्यो। चाइनामा सहमति गर्छु भनेर गएको, अब कसको कारणले रोकियो त्यो थाहा छैन। त्यसमा प्रतिपक्षी दलले कुनै पनि चासो देखाएको छैन। संसदमा 2 दिन उफ्रिएको थियो, भोलिपल्टदेखि चुप लाग्यो। कुन ब्ल्याङ्केट पायो कि के हो, के छ त्यो?
हजुर, जवाफ दिनु होला।
होइन, ब्ल्याङ्केट नलिने भनेर अघि नै हामीले भनिसक्यौँ, तपाईँले सुन्नु भएन जस्तो लाग्यो। एउटा कुरा तपाईँलाई अर्को कुरा जानकारी गराउन चाहन्छु। काङ्ग्रेसका पालामा भूकम्प आयो, हामीले तत्कालै 24 घन्टाभित्र प्रत्येक जिल्लामा के के पुर्याउनुपर्छ, प्रत्येक गाविसमा 4.5 लाखका दरले, अति प्रभावित गाविसमा 4.5 लाखका दरले अनुदान दिएर गाउँ गाउँमा पुग्यौँ। त्यसमध्येको म एउटा सभासद हुँ। तपाईँलाई अनुरोध गर्न चाहन्छु, 13 गते भूकम्प दोस्रो गयो, 14 गतेका दिन म ओखलढुङ्गा पुगिसकेको थिएँ र सबै गाउँ गाउँमा पुगेर जबसम्म हामीले गाउँ गाउँमा पालहरू पुर्याउन सक्यौँ तिरपाल पुर्याउन सकौँ हामी केही लिँदैनौँ भनेर घोषणा पनि गरेका थियौँ र त्यही गऱ्यौँ पनि। हामीले तत्कालै 15,000 गाउँमा दिन थाल्यौँ। तत्कालीन खिचातानीका कारणले प्राधिकरण गठन हुन सकेन। त्यतिखेर पनि नेकपा एमाले सरकारमै थियो, उहाँहरूले आफ्नो सिओ नियुक्ति गर्ने नाउँमा सरकारलाई सिओ नियुक्ति गर्न दिनु भएन र ल्याएको विधेयकसम्म फेल गराएर त्यतिखेर समितिमा पठाइदिनु भयो अध्यादेशबाट ल्याएको। त्यो कारणले हामीले तत्कालै राहतका कार्यक्रमहरू पुर्याउन नसकेको यथार्थ तपाईँलाई जानकारी गराउन चाहन्छु। विदेशीहरूले झन्डै 6-7 खरब रुपियाँ नेपाललाई सहयोग गरे। तत्कालीन अवस्थामा छिटोभन्दा छिटो दसैँ अगाडि पुर्याएको भए आज शीतले मान्छेहरू मर्ने अवस्था सिर्जना हुँदैन थियो। यसको दोष हामीले नै लिनुपर्छ। म भन्छु हामीले कति पर्सेन्ट लिने, तर सत्तारूढ अहिले सत्तामा भएको दलका कारणले कति पर्सेन्ट लिने, त्यतातिर हामी ध्यान दिनुपर्दछ।
हजुर, अब
म तपाईँसँग अब यो वाद विवादका अवस्था भन्दा पनि मुलुकलाई एउटा निकास दिन, मुलुकलाई एउटा राजनीति स्थिरतामा ल्याउन र मुलुकलाई अस्थिरताको राजनीतिबाट बचाउनका लागि अहिले पनि हामी सबै मिलेर गयौँ भने मुलुक एउटा स्थिरताको बाटोमा जान्छ, संविधान कार्यान्वयन हुन्छ, एउटाले अर्कोलाई गाली गर्ने अवस्था सिर्जना हुँदैन। यो विभेदको राजनीति, छुवाछुतको राजनीति गऱ्यौँ भने अझ दुःख पाउने अवस्था हुन्छ, त्यतातिर कोही जानु हुँदैन।
हजुर हजुर, हरिजीले चीनबाट इन्धन ल्याउने कुरा निकै चर्चामा आयो, संसदमा पनि हल्ला खल्ला भयो, तर त्यो चुपचाप भयो। तपाईँहरूले ब्ल्याङ्केट पाउनुभयो कि क्या हो भन्नुभयो, तपाईँले हामीले ब्ल्याङ्केट ल्याउने नलिने निर्णय गरेका छन्, लिँदैनौँ भन्नुभयो। ब्ल्याङ्केट किन्ने पैसा पो आएर चीनबाट तेल ल्याउने कुरा रद्द भए हो कि भने के
तपाईँलाई अनुरोध गरौँ, यो सरकारले त ब्ल्याङ्केट किन्ने पैसा पनि दिन तयार छैन।
होइन? प्रत्येक सांसदलाई खामबन्दी चीनबाट व्यापारिक सम्झौता गर्नु हुँदैन है भनेर कतैबाट खामबन्दी भयो भने रोकिया हो कि?
हामीले बारम्बार आवाज उठाएका कारणले मात्रै कानमा तेल हालेको सरकार बल्ल 7 दिनमा 10 दिनमा भन्न थाल्यो। सर्वोच्चको आदेश आएपछि त्यो पनि नभए जनतालाई दिने पक्षमा थिएन। सरकारको उदासीनता हो। कोही माननीय र कसैका कारणले यदि त्यो ब्ल्याङ्केट लिने पैसा बुझेका छन् र त्यो गरेका छन् भने मन्त्रीहरूले होला, हामीलाई थाहा छैन। अहिले मन्त्री एकदम जम्मो छ, कसले के के गरेका छन्, कति दिन कहाँ हिँड्छन्, सदनलाई पनि थाहा दिँदैन। अघिल्लो दिन व्यापारीको पैसामा उता कुदे भन्न सुनिन्छ, भोलिपल्ट अर्को ठाउँ पुगे भन्ने सुनिन्छ। देशलाई त्यसको उपलब्धि केही भएको छैन। त्यसैले हामी चाहन्छौँ मुलुकलाई एउटा निकासको बाटोमा दिने काममा यो सरकार लागेन। त्यसैले नालायकीपन यो सरकारले देखाइसक्यो।
अब त्यसो भने सरकार परिवर्तन गर्ने काम सुरु भएको हो।
अहिले त्यो अवस्था सिर्जना भएको छैन, तर हाम्रा कारणले होइन, उहाँहरूकै कारणले सरकार धेरै टिक्ला जस्तो लागेन। त्यसको मेजर पार्टनर प्रचण्ड नै बुरुक बुरुक 3 फिट उफ्रिन थाल्नुभयो।
हजुर हजुर
यो सरकार काम गर्न सकेन, बिना काममा यसलाई सहयोग गर्ने वातावरण सिर्जना भएछ भनेर।
हजुर
त्यसैले मलाई लाग्छ उहाँहरूको आन्तरिक कारणले नै यो सरकार धेरै दिन जान सक्दैन र काम गर्न सक्दैन।
हजुर, रामहरि खतिवडाज्यू यहाँले आफ्नो व्यस्त समय इमेज एफएमलाई उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद दिन्छौँ।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर, आदरणीय श्रोता, कार्यक्रम श्रोतासँग सांसदमा आज हामीले ओखलढुङ्गा क्षेत्र नम्बर 2 का काङ्ग्रेस सांसद रामहरि खतिवडासँग छलफल गर्यौं। कार्यक्रम सुनेर र कार्यक्रममा आफ्नो सहभागिता जनाइदिएर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी मित्र द्वय रमेश महर्जन अनि अनिस साकेका साथमा ठाकुर बेलबासे बिदा हुन्छु। नमस्कार। मुलुक नाकाबन्दीको चेपुवामा परेको 140औं दिन।